तपाईलाई पनि टिकटक अकाउन्ट क्रिएट गर्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर भने म तपाईलाई कसरी टिकटक अकाउन्ट चाहिँ क्रिएट गर्ने भन्ने बारेमा तपाईलाई एकदमै सरल भाषामा बताउने छु। सो यदि तपाई पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरू पाउनको लागि युनिक कुरा युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गइसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ टिकटक भनेर टाइप गरिदिनु होला। सिम्पली यो एपलाई मैले अलरेडी डाउनलोड गरिसकेको छु, तपाईँले सिम्पली डाउनलोड गरिदिनु होला। डाउनलोड गरिसकेपछि सिम्पली यसलाई ओपन गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको स्क्रिनमा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि सबैभन्दा फर्स्टमा चाहिँ एग्री एन्ड कन्टिन्यू भनेर देख्न सक्नुहुन्छ। हामीले सिम्पली टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ, त्यसको लागि सिम्पली एग्रीमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ चुज your interest भनेको छ। तपाईँको इन्ट्रेस्ट चाहिँ केमा छ त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली म कमेडीलाई सेलेक्ट गरिदिन्छु, त्यसपछि इन्टरटेनमेन्टलाई सेलेक्ट गरिदिन्छु। त्यसपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँको स्क्रिनमा यस्तो देख्न सक्नुहुन्छ। त्यसपछि स्टार्ट वाचिङ भनेर स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ। सिम्पली हामीले यसमा टच गर्नुपर्ने हुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँको स्क्रिनमा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि हामीले हाम्रो अकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ। सिम्पली प्रोफाइलको आइकनमा टच गरिदिनु होला। प्रोफाइलको आइकनमा टच गरिसकेपछि साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईँले साइन अप अर्थात् तपाईँले टिकटक अकाउन्टलाई क्रिएट गर्ने क्रममा चाहिँ तपाईँले चारवटा अप्सनबाट तपाईँले क्रिएट गर्न सक्नुहुनेछ। पहिलोमा भनेको छ तपाईँको मोबाइल नम्बर अर्थात् तपाईँको इमेल आइडी, त्यस्तै गरी फेसबुकबाट पनि अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ भने त्यस्तै गरी गुगलबाट, त्यस्तै गरी तपाईँले ट्विटरबाट पनि अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। र म चाहिँ साथीहरू simply Google with continue with गुगलमा टच गरेर सिम्पली म अकाउन्ट क्रिएट गर्न गइरहेको छु। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा भएको जिमेल आइडीहरू देख्न सक्नुहुन्छ। सिम्पली एउटा जिमेल आइडीलाई टच गरिदिनु होला। सिम्पली म टच गरिदिन्छु। जिमेल आइडीमा टच गरिसकेपछि तपाईँले यहाँ हामीले डेट अफ बर्थ सेलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा तपाईँको डेट अफ बर्थ सेलेक्ट गरिदिनु होला। सिम्पली म एउटा डेट अफ बर्थ सेलेक्ट गरिदिन्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको इयर चाहिँ कुन सालमा जन्मिनु भएको हो त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सिम्पली यसमा मैले सेलेक्ट गरिदिएँ। त्यसपछि नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ तपाईँको युजर नेम चाहिँ यहाँ देख्न सक्नुहुनेछ र त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ सजेस्टेड भनेर देख्न सक्नुहुन्छ। तपाईँलाई यो युजर नेम मन पर्दैन भने तपाईँले यहाँलाई तल भएको कुनै पनि अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै चेन्ज गर्न सक्नुहुन्छ तपाईँको युजर नेम चाहिँ। त्यसपछि हामीले यहाँनिर साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो केही पर्मिसनहरूलाई फेरि एलाउ गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली हामीले एलाउमा टच गरिदिनु होला। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग आफ्नो टिकटक अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ भने यदि तपाईँ कुनै पनि भिडियोलाई पोस्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ नजिक तल देख्न सक्नुहुन्छ प्लसको आइकन, सिम्पली प्लसको आइकनमा टच गरिदिनु होला। यस्तो तरिकाले प्लसको आइकनमा टच गरिसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ allow TikTok to take picture and record video भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँनिर चाहिँ पर्मिसनलाई एलाउ गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा वाइल युजिङ the app भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। फेरि एलाउमा टच गरिदिनु होला, फेरि एलाउमा टच गरिदिनु होला। पछि तपाईँको मोबाइलको स्क्रिनमा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले यहाँबाट भिडियो रेकर्ड पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो अलरेडी तपाईँले भिडियो चाहिँ क्रिएट गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा भने अपलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली यसमा अपलोडमा जानुहोला। अपलोडमा गइसकेपछि तपाईँको भिडियोहरू देख्न सक्नुहुनेछ। त्यसपछि कुनै पनि भिडियोलाई सेलेक्ट गरिदिनु होला। यस्तो तरिकाले तपाईँले जुन भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई क्लिक गरिसकेपछि अर्थात् सेलेक्ट गरिसकेपछि तपाईँले नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्याग पिपुल भन्छ, तपाईँले मान्छेहरूलाई ट्याग पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ नजिक अरू धेरै अप्सन देख्न सक्नुहुन्छ। Who can watch this video भनेर देख्न सक्नुहुन्छ। तपाईँले एभ्रीवानमै राखिदिनु होला, कमेन्टलाई अनै राखिदिनु होला। त्यस्तै गरी अरू पनि अप्सनहरू रहेको छ, सिम्पली यसलाई अनै राखिदिनु होला। त्यसपछि ह्यासट्याग पनि राख्न चाहनुहुन्छ भने ह्यासट्याग राखिदिनु होला। मेन्सन गर्न चाहनुहुन्छ भने मेन्सन पनि राखिदिनु होला भिडियोको बारेमा। जस्तै म एउटा ह्यासट्याग राख्न चाहन्छु, टेस्टिङ भनेर टाइप गरिदिन्छु जस्ट इक्जाम्पलको लागि सिम्पली ह्यासट्याग राखिदिन्छु। त्यस्तै गरी अरू पनि तपाईँले ट्यागहरू राखिदिनु होला, ह्यासट्याग राखिदिनु होला।
भिडियो भनेर लेखिदिन्छु। यस्तो तरिकाले तपाईँले ह्यासट्यागहरू यहाँनिर चाहिँ योभन्दा तलतिर सजेस्टमा भिडियो ह्यासट्यागहरू देख्न सक्नुहुन्छ। तपाईँले कुनै पनि ह्यासट्यागलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि पोस्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। सिम्पली पोस्टमा टच गरिदिनु होला। त्यसपछि पोस्ट नाउमा टच गरिदिनु होला। भिडियो चाहिँ अपलोड भइसकेको छ साथीहरू। सिम्पली म प्रोफाइलमा गएर देखाउन चाहन्छु। प्रोफाइलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, हाम्रो भिडियो चाहिँ अपलोड भइसकेको। यस्तो तरिकाले साथीहरू सजिलैसँग तपाईँले टिकटक अकाउन्ट क्रिएट गरेर तपाईँले कुनै पनि भिडियो चाहिँ अपलोड गर्न सक्नुहुनेछ सजिलैसँग। आजको भिडियो यति नै साथीहरू। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तो यस्तो युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।